नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैली। सरकारको नीति तथा कार्यक्रम होस् वा बजेट होस्, सुन्दा यस्तो लाग्छ अब देशमा कायापलट सुरु नै भइसक्यो। आजसम्म कसैले कहिल्यै नगरेको काम देशमा सुरु भए झैँ हरेक पटक लाग्छ। नीति तथा कार्यक्रम वा बजेट प्रस्तुत भएको दिन सरकारले नगर्ने नसक्ने भन्ने कुनै ठाउँ बाँकी नराखी भए जति सबै कुरा एकैपटक फलाकिसक्छ। व्यवहारमा चाहिँ जनताबाट चुसेर थुपारेको बजेट पनि विकासमा खर्च नगरी लाज शरम पचाएर मन्त्री प्रधानमन्त्रीहरू झन्डा हल्लाउँदै हिँड्छन्। चालु आर्थिक वर्षमा सरकारले विकासका लागि छुट्याएको रकमको अहिलेसम्म जम्मा 37% खर्च गरेको छ। अनि आजको नीति तथा कार्यक्रममा भनियो तिनै तहको सरकारको बजेट निर्माणदेखि कार्यान्वयन प्रक्रियासम्मको पुनरावलोकन गरी पुँजीगत खर्च वृद्धि गरिनेछ, यस्तो गरिनेछ उस्तो गरिनेछ भन्ने कुराहरू सधैँ सधैँका हावादारी बाचा मात्रै हुन्। दर्शकबिन, यो वा त्यो भन्ने कुनै प्रश्नै छैन। पुराका पुरा वर्ष हाम्रा देशका नेताहरूको ध्यान सरकार ढाल्ने, बनाउने, आफन्त सेटिङ गर्ने बाहेक अन्त छैन। गोरखकाली रबर उद्योग र वीरगञ्ज धागो कारखाना चलाउने पनि यसपटक बाचा सुनियो अनि गरिबलाई निशुल्क इन्डक्सन चुलो बाँड्ने पनि सुनियो। भूकम्प पीडितका लागि राखिएको पाल जस्ता त आफै घर लैजानेहरूले गरिबलाई चुलो बाँड्छन् भन्ने कुरा कसरी पत्याउनु? यिनीहरूले हदै गरेछन् भने आफ्नो पार्टीका कार्यकर्ताहरूलाई चाहिँ सरकारी अनुदानको चुलो बाँड्छन् भन्ने कुरा पत्याउन सकिन्छ। गोरखकाली रबर र धागो कारखाना चलाउँछौँ भन्नेहरूले देशमा आफैले एउटा इन्डक्सन चुलो उद्योग खोल्नुपर्ने होइन र? मागेर ल्याएको जनताबाट चुसेर जम्मा गरेको पैसाले यिनीहरूले केही उद्योग खोल्न पनि सक्छन्। खोलेपछि के गर्छन् त्यो अहिले पनि भन्न सकिन्छ। उद्योग खोलेपछि सुरुमा यिनीहरूले ती उद्योगमा आफ्नो पार्टीका कार्यकर्तालाई महाप्रबन्धक बनाएर पठाउँछन्, आफ्नै कार्यकर्तालाई त्यहाँ मजदुर कर्मचारी बनाउँछन्, त्यसपछि तिनले दल पिछेका मजदुर सङ्गठन खोल्छन् अनि करोडौँ अर्बौँ खर्च गरेर खोलिएका उद्योगमा तालाबन्दी गरिदिन्छन्। आजको नीति तथा कार्यक्रमले अबको 10 वर्षलाई कृषि दशक घोषणा गरेको छ। खाद्यान्न र तरकारीमा आत्मनिर्भर हुने कल्पना पनि गरिएको छ। तर आजसम्मका र यसपछि बन्ने सरकारमा कृषि मन्त्री कस्ता मान्छेलाई बनाइन्छ भन्नेतर्फ पनि ध्यान दिनुहोला दर्शकहरू। कृषि मन्त्रालय सबैले छाडेपछि कुनै एक नेतालाई जिम्मा लगाइन्छ। मजदुर र किसानका लागि राजनीति गरेका हौँ भन्ने प्रभावशाली नेताहरू कोही पनि कृषि मन्त्री बन्न चाहँदैनन्। सस्ता भारतीय कृषि उपज नेपालमा निर्वाध भित्रिँदासम्म यस्ता दशक शताब्दी जे घोषणा गरेसम्म काम छैन भन्ने कुरा यिनीहरू सबैलाई थाहा पनि छ। तर हरेक वर्ष भ्रमको बिउ जेठ 1 मा रोपिन्छ, जेठ 15 मा हुर्काइन्छ र वर्षैभर काटिन्छ। 5 लाख सुकुम्बासीलाई जग्गा बाँड्ने योजना पनि बनेको छ। यो कुरा कतिसम्मको हचुवा र बेकारको छ भन्ने कुरा तथ्यबाटै पुष्टि गर्न सकिन्छ। दैनिक पत्रिकाहरू हेर्ने हो भने त्यहाँ समाचारभन्दा बढी बैंकहरूले ऋणीको घर जग्गा लिलाम गर्न निकालेका सूचनाले भरिएका हुन्छन्। एकातिर जग्गा बाँड्दै जाने, अर्कोतिर जनतालाई सुकुम्बासी बनाउन भएको एउटा घर र एक टुक्रो जमिन पनि नछाड्ने यो विरोधाभासपूर्ण नीतिले सुकुम्बासी समस्या कहिले पनि समाधान नहुने प्रश्न छ। वर्षौंदेखि जग्गा बाँड्ने सरकारी योजना अनवरत चलिरहेको छ, तर सुकुम्बासी समस्या समाधान भएको छैन। सरकारको काम भनेको जनतालाई रोजगारी दिने हो। जग्गा कहाँ कति किन्ने, पैसा कमाउन सक्ने भएपछि जनताले आफ्नै खुसीमा गर्छन्, किन्छन्। सरकारी दानको जग्गा कसैलाई पनि चाहिँदैन। यही वर्ष सरकारले 14 खर्ब राजस्व उठाउने भनेको थियो, तर अहिलेसम्म 8 खर्ब 32 अर्ब जति राजस्व उठेको छ। अबको 2 महिनामा 6 खर्ब रुपैयाँ राजस्व उठ्नु र प्रधानमन्त्री प्रचण्डको कार्यशैली फेरिनु बराबर असम्भव कुराहरू हुन्। 16 खर्बको बजेटमा 12-13 खर्ब त नेता, कर्मचारी, सेना, प्रहरी, प्रदेश पाल्न र ऋण तिर्नमै खर्च हुन्छ। छुट्याइएको विकासै खर्च आधा पनि सकिँदैन। चल्ने पैसा नभएर सरकार प्रत्येक महिना ऋण उठाउँछ अनि फुर्ती चाहिँ आफ्नै स्याटेलाइट र नयाँ उद्योग खोल्ने समेत सुनाइन्छ। बस चलाउन बस टर्मिनल वा बस स्टेसन राखे जस्तै सुनकोशी र नारायणी नदीमा साना जहाजका टर्मिनल बनाएर जलमार्ग सञ्चालन नै गर्ने एउटा नयाँ कुरा आएको छ। कम्तीमा यस्ता कुरा सुन्दा मनोरञ्जन चाहिँ हुन्छ दर्शकहरू। केपी शर्मा ओलीले समुद्रमा नेपालको पानी जहाज चलाएर प्राप्त गरेको घनघोर सफलतापछिको अर्को रमाइलो विषय नेपालमा प्रवेश गरेको छ। समुद्रमा चल्ने पानी जहाज नेपालमा दर्ता गर्ने घोषणा पनि आज भएको छ। केपी ओलीले 74 पुस 16 गते पानी जहाजको टिकट काट्न तयार हुनु भनेका थिए। यो मनोरञ्जनात्मक चलचित्रको नयाँ संस्करणको टिजर आज सार्वजनिक भएको छ। यस फिल्मका सबै अभिनेताहरूलाई हाम्रो तर्फबाट शुभकामना पनि छ। नीति तथा कार्यक्रममा रहेको अर्को रमाइलो योजना चाहिँ नेपालमा हलिउड र बलिउडका निर्मातालाई चलचित्र छायाङ्कन गर्न आकर्षित गर्ने र चलचित्र पर्यटन प्रवर्धन गर्ने पनि रहेछ। 30औं वर्षदेखि नेपाल चलाउनेहरू आफू बिरामी हुँदा स्वदेशमा गतिला अस्पताल नभएका कारण उपचार गर्न विदेश जान्छन्। गतिला कलेज नभएका कारण विद्यार्थीहरूले यो 9 महिनामा झन्डै 1 खर्ब रुपैयाँ विदेश पुर्याए। अर्बौं रुपैयाँ जोगाउने पर्याप्त सम्भावना बजार स्वदेशमै छ। त्यता त राजनीति गर्दैमा नेताजीहरूलाई फुर्सद छैन। अब अमेरिकाबाट फिल्म मेकर ल्याउने योजना सुन्दा यस्तो लाग्छ कि मनको लड्डु घिउसँग चोबेर खाने अधिकार यहाँ सबैलाई हुन्छ। यसपटकको नीति तथा कार्यक्रम 2 घन्टे हास्य प्रधान उपन्यास जस्तै देखियो। दर्शकहरू, महिलालाई आर्थिक रूपमा सक्षम र सबल बनाउन प्रधानमन्त्री छोरी कार्यक्रम पनि घोषणा गरियो। महिलालाई आर्थिक रूपमा सक्षम र सबल बनाउने कार्यक्रमको नाम प्रधानमन्त्री छोरी कार्यक्रम रे। राष्ट्रपतिले यो कुरा सुनाइरहँदा संसदमा हाँसोको फोहोरा छुट्यो। सम्भवतः धेरैले रेणु दाहाल र गङ्गा दाहाललाई सम्झिए पनि। हुन पनि हो, नेताहरूले आफ्ना छोराछोरीका लागि नगरेको केही पनि छैन। प्रधानमन्त्री छोरी कार्यक्रम, राष्ट्रपति चुरे संरक्षण, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम जस्ता कामहरू जनतालाई पप्पु बनाउने कार्यक्रम बाहेक अरू प्रमाणित हुन सकेका छैनन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू लिएर आज पनि यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। आजको कार्यक्रममा नीति तथा कार्यक्रमको विषय समावेश गर्नेछौँ र यसबारे थप संवाद पनि हुनेछ र त्यस्तै गिरिबन्धु टी स्टेट प्रकरणको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यो प्रकरणमा मनमोहन अधिकारी, लोकेन्द्र बहादुर चन्ददेखि केपी शर्मा ओलीसम्मको भूमिका रहेको पाइएको छ र यो प्रकरणमा जोडिएकाहरूलाई कारवाही हुने सम्भावना न्यून देखिएको अवस्थामा यस विषयलाई आज हामी फलोअपको रूपमा प्रस्तुत गर्दैछौँ। त्यस्तै कैलालीको एक सुधार गृहमा बसेका युवालाई कुटेरै मारिएको छ। युवकको मृत्यु भएपछि सञ्चालकसहित 17 जना विरुद्ध जाहेरी पनि परेको छ। यस विषयको पुरा मामिला आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र वीर अस्पतालमा सेवाग्राहीले सवारी पार्किङमा भोग्नु परेको शास्तिबारे हामीलाई गुनासो आएको थियो। गुनासो आएसँगै हामीले यस विषयको स्थलगत रिपोर्टिङ गरेका छौँ। खास गरी बेसमेन्टमा पार्किङ सुविधा सङ्कुचित छ र पार्किङका लागि छुट्याइएको क्षेत्रमा फोहोर व्यवस्थापन गर्ने, कपडा धुने अन्य खालका क्रियाकलापहरू भइरहँदा त्यहाँ सेवाग्राही र खास गरी बिरामी र कुर्न गएका उनका आफन्तहरूले सवारी पार्किङका लागि शास्ति भोग्नु परिरहेको अवस्था छ। दर्शकहरू, यो विषय पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, विशेष अदालतबाट भ्रष्टाचारी ठहर गरी 1 करोड 21 लाख जरिवाना र बिगो असुल उपर गर्ने सजाय सुनाइएका काङ्ग्रेसी सांसद टेकबहादुर गुरुङले संसदमा सदाचारको पक्षमा नाराबाजी गर्न सुहाउँछ? सुहाउँछ भन्नेले तालीमा र सुहाउँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 08% तालीमा र 92% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् अदालतबाट सजाय सुनाइएका काङ्ग्रेसी सांसद टेकबहादुर गुरुङले संसदमा सदाचारको पक्षमा नाराबाजी गर्न सुहाउँदैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम ठगी गरेको दावीका साथ छानबिनको माग राखेर नेपाली काङ्ग्रेसले गर्दै आएको संसद अवरोध जायज छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, झापा बिर्तामोडको गिरिबन्धु टु स्टेटको 344 बिघा सरकारी जमिन सट्टापट्टाको नाममा घुमाउरो ढङ्गले बेचेर खान केपी ओली प्रधानमन्त्री हुँदा उनले सबै कानुनी बन्दोबस्त मिलाइदिए। तर सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको फैसलाको पूर्ण पाठले भन्यो त्यो जग्गा सरकारी हो, हावाको तालमा सट्टापट्टा गर्न पाइँदैन, बेच्न पनि पाइँदैन। तर 51 बिघा जमिन त 52 सालदेखि 60 सालसम्ममा गिरिबन्धु टु स्टेटका सञ्चालकहरूले बेचेर खाइसकेका छन्। हदबन्दी छुटको जमिन बेचेर खाने अनुमति चाहिँ तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी र लोकेन्द्र बहादुर चन्दले दिएका थिए। सरकारी जमिन बेच्नेले करोडौँ रुपैयाँ कुम्ल्याए। अहिले अदालतले भनेको छ हदबन्दी छुटको जमिनमा चिया खेती गर्न भनेर छाडिएको हो, त्यहाँ खेती भएको छैन र अरू नै काममा प्रयोग भइरहेको छ भने त्यो पनि सरकारले आफ्नो नाममा ल्याउनु। सङ्कट के छ भने यो 20 वर्षमा 51 बिघा जमिनमा 420वटा पक्की घर बनिसकेका छन्। जमिन 1153 टुक्रामा कित्ताकाट गरिसकिएको छ। जसले जमिन किनेर घर बनाएका छन् उनीहरू भन्छन्, सरकारी जमिन जसले बेच्ने अनुमति दियो तिनलाई पाता कसियोस्, हामीले त नगद दिएर किनेका हौँ, अरू हामीलाई थाहा छैन। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
झापाको गिरिबन्धु टी स्टेटको पहिले नै बिक्री भइसकेको 51 बिघा जमिन सरकारले कसरी फिर्ता ल्याउँछ भन्ने बहस सुरु भएको छ। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको पालामा टी स्टेटको 51 बिघा जमिन व्यक्तिका नाममा पार्ने चलखेल सुरु भएको थियो। 2052 जेठ 8 गते हदबन्दी छुट पाएको जग्गा मध्येबाट गिरिबन्धु टी स्टेट प्रणालीको भगिनी संस्थाको रूपमा रहेको नाच टी स्टेटलाई 51 बिघा जग्गाको सेयर लगानीको रूपमा हक हस्तान्तरण र नामसारी गर्ने निर्णय मनमोहन अधिकारीकै क्याबिनेटले गरेको थियो। अधिकारीको क्याबिनेटमा गृहमन्त्री केपी शर्मा ओली थिए भने कृषि भूमि सुधार तथा व्यवस्था मन्त्री राधाकृष्ण मैनाली थिए। यही समयदेखि गिरिबन्धु टी स्टेटको जग्गा व्यक्तिको नाममा लैजाने क्रम सुरु भएको थियो। त्यो बेला सरकारका मुख्य सचिव मधुसूदन प्रसाद गोर्खाली थिए भने भूमि सुधार मन्त्रालयका सचिव विष्णु प्रसाद खत्री थिए। गिरिबन्धुको 51 बिघा सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गर्ने अर्को चरणको काम चाहिँ लोकेन्द्र बहादुर चन्द नेतृत्वको सरकारले गरेको थियो। चन्द नेतृत्वको मन्त्री परिषदले 2060 असार 16 गते उक्त जग्गा बिक्री गर्न स्वीकृति दिएको थियो। उक्त समयमा नेपाल सरकारका मुख्य सचिव विमल कोइराला थिए। त्यस्तै भूमि सुधार सचिव अनन्तराज पाण्डे थिए। हदबन्दी छुटको जग्गा बेचेर खान अनुमति दिएको 21 वर्षमा बन्यो नयाँ सहर, जमिन किन्नेहरू झस्किए। नेता, कर्मचारी र बिचौलियाको सेटिङमा गिरिबन्धुको सरकारी जग्गा व्यक्तिका नाममा पुगिसकेको छ। चिया बगान बाहेक अन्य परियोजनका लागि प्रयोग गर्न नपाइने सरकारी जग्गामा अहिले विशाल घरहरू बनेका छन्। टेकबहादुर गिरी बस पार्क समेत रहेको यो क्षेत्रमा 402वटा घर निर्माण भइसकेका छन्। गिरिबन्धु टी स्टेटको जग्गा अहिले 1153वटा टुक्रामा कित्ताकाट भइसकेको छ। बिर्तामोड 5 र अर्जुनधारा 11 स्थित 51 बिघा जमिन मध्ये 38 बिघा जग्गा प्लटिङ गरिएको छ भने बाँकी खाली छ। प्लटिङमा आवासीय घरसँगै Tekbahadur Giri bus park, Pathibhara engineering college, Kantipur driving centre जस्ता व्यावसायिक संस्थाहरू छन्। त्यस्तै 2 दर्जनको हाराहारीमा होटलहरू छन्। 2060 सालमा चिया बगान रहेको गिरिबन्धु टी स्टेटको जग्गामा 2 दशकमै बाक्लो बसोबास सहितको नयाँ सहर बनिसकेको छ।
हामीले देख्दाखेरि चाहिँ सोझो यहाँ पहिला यहाँ बुट्टाबारी चिया बगानै थियो। चिया बगान उखालेर चाहिँ यो बस पार्क क्षेत्र बनाएको हो।
यो त अब चिया बगानै यहाँ तल महेन्द्र सोरुमदेखि उँभो मैले देख्दाखेरि घारी नै चिया बगान घारी नै थियो होइन। यहाँ चिया बगान भाँडो त बनाएको नि यो बस पार्क नि।
बस पार्क
स्याल कराउने ठाउँमा को बस्छ भन्ने हजुरबाहरू। पहिला यतातिर सबै खोलै खोला थियो चिया बगान, त्यस पछाडि सिरुगारीपछि चिया बगान थियो,
चिया बगानलाई फाँडेर बस पार्क बनाएको।
भाँडाहरू सबै बनाएको।
सर्वोच्च अदालतको फैसला कार्यान्वयन भएमा यहाँका सबै घर हटाएर पुनः चिया बगान नै बनाउनु पर्नेछ। यसो गर्न नसकिए पनि कम्तीमा यो 51 बिघा जमिन सरकारको नाममा ल्याउनै पर्छ। हालै सार्वजनिक भएको फैसलाको पूर्ण पाठमा कृषि उद्योग परियोजनाका लागि हदबन्दीमा छुट सुविधा दिइएको, टी स्टेटको 51 बिघा जग्गा बिक्री वितरण व्यापारीकरण भएको र यो सबै काम भूमि सम्बन्धी ऐन विपरीत रहेको ठहर गरिएको छ। फैसलाको पूर्णपाठमा भनिएको छ, हदबन्दी छुट प्रदान गर्दाको अवस्थामा उल्लेख गरिए बमोजिम परियोजनामा जग्गाको प्रयोग वा उपयोग नगरी फरक परियोजनामा उपयोग गरिएको वा जग्गा खाली बाँझो राखिएको अवस्थाको जग्गाको पहिचान गरी तत्काल र अनिवार्य रूपमा सो हदबन्दी भन्दा बढी देखिएको जग्गा नेपाल सरकारका नाममा प्राप्त गर्नु गराउनु। यति मात्रै होइन, गिरिबन्धुको जग्गा व्यक्तिका नाममा लैजाने गरी भएका यसअघिका सबै निर्णय पनि बदर भएका छन्। अदालतको पूर्णपाठमा सरकारबाट हदबन्दी छुट पाएको जग्गा दुरुपयोग वा अन्य परियोजनामा प्रयोग गर्न नमिल्ने बाँझो राखेको भेटिए पनि त्यसलाई तत्काल सरकारकै स्वामित्वमा ल्याउने गरी सर्वोच्चले सरकारका नाममा परमादेश दिएको छ। सर्वोच्च अदालतको यो आदेशपछि 21 वर्ष अघि भएको जग्गा लिने दिने किन्ने बेच्ने प्रक्रिया स्वतः अवैध हुन पुगेको छ। सर्वोच्चको फैसलापछि जग्गा किनेर भोगचलन गरिरहेकाहरू त्रसित मनोदशामा छन्। विधि पूरा गरेर जमिन खरिद गरेकाहरूले सरकारकै माथिल्लो तहबाटै गलत निर्णय भएको थियो भने त्यसको जिम्मेवार पनि सरकार नै हुने र त्यसमा आफूहरू जिम्मेवार हुन नसक्ने तर्क गरेका छन्।
सरकारकै गल्ती छ नि। सरकारले नै अब अगाडि गिरिबन्धुलाई किन चाहिँ धनी पूर्जा दिनुभयो? उहाँदेखि त बकाइदा धनी पूर्जा लिएर हामीले त यसरी हाम्रो त बकाइदा धनी पूर्जा छ, प्रमाण छ।
हामीले त यसरी त्यो कुनै ऐलेनीमा आएर कुनै ऐलेनी रेखदेख गरेर बसेको होइन, हामीले त एकदम आफ्नो सम्पत्ति लाएर किनेर बसेको हो। यो त त्यसरी त सरकारले गर्नै पाउनु भएन नि, त्यो त सरकारले सरकारलाई नै प्रश्न गर्ने कुरा आयो। पहिला सुरुमा गिरिबन्धुलाई चाहिँ किन दिनुभयो त धनी पूर्जा?
सुशासनका भाषण मात्रै गर्ने प्रचण्ड गिरिबन्धुमा पनि मौन, कंग्रेसले अर्को बैठकपछि निर्णय लिने। अहिलेसम्मकै ठूलो नीतिगत भ्रष्टाचारका रूपमा चित्रित गिरिबन्धु टी स्टेटको 344 बिघा जमिन व्यक्तिका नाममा लिने चलखेलमा सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुछिएका छन्। 2076 साल माघमा कानुनै संशोधन गरेर ओलीकै चाहनामा गिरिबन्धु टी स्टेटलाई यो बहुमूल्य जग्गा दुरुपयोग गर्ने बाटो खोलिदिएका थिए। हदबन्दी छुट अन्तर्गत अनिश्चित परियोजनाका लागि विभिन्न व्यक्ति वा कम्पनीले लिएका जग्गा सट्टापट्टा गर्न र बेचबिखन गर्न समेत गर्न पाउने गरी कानुन संशोधनको सुरुवात ओलीकै क्याबिनेटबाट भएको थियो। कानुन संशोधन गर्दा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल थिएन। संशोधित ऐन कार्यान्वयन गर्दै ओली सरकारले 13 वैशाख 2078मा गिरिबन्धुको 344 बिघा जग्गा सट्टापट्टा गर्न स्वीकृति दिएको थियो, जुन कदमलाई अदालत गैर कानुनी भन्दै रोक लगाइसकेको छ। उक्त समयमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फे थिएन। मन्त्रालयका सचिव टेकनारायण पाण्डे थिए। उनकै पालामा गिरिबन्धुको जग्गा साट्न दिने निर्णय मन्त्री परिषदबाट भएको थियो। टेकनारायण पाण्डे तिनै व्यक्ति हुन् जो भुटानी शरणार्थी प्रकरणमा अहिले जेलमा छन्। अदालतले ओली सरकारको कदमलाई कानुन विपरीत करार गरेको छ, तर यति ठूलो चलखेलमा संलग्नहरू दण्डित हुने कुरामा अनिश्चितता छ। कंग्रेसको टेकोमा प्रधानमन्त्री बन्दा पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु प्रकरणमा छानबिन हुने प्रतिक्रिया दिएका थिए। त्यसपछि ओली र प्रचण्डबीच केही समय चर्को घोचपेच भएको थियो। अहिले ओलीको टेकोमा सरकार चलाइरहेका प्रचण्ड यस सम्बन्धमा मौन देखिएका छन्। यता संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गिरिबन्धु टी स्टेट जग्गा प्रकरण सम्बन्धमा अर्को बैठकबाट धारणा सार्वजनिक गर्ने बताएको छ।
गिरिबन्धु टी स्टेटको विषय प्रवेश गरेको छ। यसका बारेमा पहिले भएका काम कुराहरू अहिले पछिल्लो समयमा सम्मानित अदालतबाट फैसला पनि भएको अवस्था छ। यसको विषय आज संसदीय दलमा प्रवेश गरेको छ। यो विषयलाई हामी सबै कोणबाट सबै किसिमले अध्ययन गरेर अर्को बैठकमा हामी यसका बारेमा धारणा बनाएर सार्वजनिक गर्छौँ। यी लगायतका विषयहरूमा हामी फेरि छलफल गर्छौँ।
नीतिगत भ्रष्टाचारको यति ठूलो प्रकरणलाई राजनीतिज्ञहरूले सामान्य चासोमा मात्रै सीमित राखेका छन्।
दर्शकहरू, गिरिबन्धु टी स्टेट प्रकरणको यो नीतिगत भ्रष्टाचारमा को को पात्र जोडिएका थिए यस सम्बन्धमा हामीले विस्तृतमा रिपोर्ट मार्फत देखायौँ र यो नीतिगत भ्रष्टाचारका सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले यति बेला टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल सरकारका पूर्व सचिव तथा भ्रष्टाचार विरोधी अभियन्ता प्रेम प्रसाद सञ्जेललाई। प्रेम सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँग।
धन्यवाद, नमस्कार।
अब मेरो पहिलो प्रश्न के भने यहाँलाई जस्तो गिरिबन्धु टी स्टेटको जमिन साँटफेट गर्ने ओली सरकारको निर्णयलाई अदालतले बदर गरिसकेपछि अर्को मामिला पनि यति बेला अझै पेचिलो भएर आएको छ। त्यो मामिला के हो भने 52 सालदेखि 60 सालको बिचमा गिरिबन्धुकै 51 बिघा जमिन बिक्री गरेर खाइसकेको यो अवस्थामा अदालतले त्यो 51 बिघा पनि सरकारको नाममा ल्याउनु भनेर भनेको अवस्था छ। अब के यो 51 बिघा जमिन फिर्ता ल्याउनु पर्ने अदालतको आदेश कार्यान्वयन हुन्छ त? तपाईँलाई के लाग्छ?
यसको दुईटा कोणबाट यसलाई हेर्नुपर्छ।
हजुर
एउटा कोणबाट हेर्दाखेरि अदालतले न्याय गर्ने मामिलामा कुन हदसम्म जाने अथवा कुन प्रक्रियामा जाने भन्ने कुराको पोइन्ट अफ भ्यूबाट एउटा कुरा हुन सक्छ र अर्को कुरा चाहिँ त्यसले के के साइड इफेक्ट लिएर आउँछ त र त्यो साइड इफेक्टहरूलाई कसरी चाहिँ कोप गर्न सकिन्छ भन्ने दुईटा कोणबाट जानुपर्छ।
हजुर
र म पहिलो कोणबाट जाउँ, तपाईँलाई सामान्य जनताले बुझ्ने भाषामा भनौँ, कानुन कसरी बन्छ भनौँ भने अदालतको नजिरबाट पनि बन्छ भन्ने एउटा सामान्य कानुनको सिद्धान्त छ। कानुन संसदले बनाउँछ भन्ने जसरी हामीले सरल भाषामा भन्छौँ, त्यसै गरी अदालतका नजिरहरूबाट निर्णयहरूबाट पनि कानुन बन्छ भनेर हामीले पढ्ने, सिक्ने र पढाउने गरेका छौँ। त्यस कारणले गर्दा गिरिबन्धु टी स्टेटको जग्गा चाहे मनमोहन अधिकारीका पालामा जाओस्, चाहे लोकेन्द्र बहादुरका पालामा जाओस्, चाहे केपी ओलीका पालामा जाओस्, जोसुकैका पालामा गएको भए पनि त्यो जग्गा सरकारका नाममा फिर्ता हुनुपर्छ।
हजुर
र त्यो फिर्ता गर्ने मामिलामा अब त्यो जग्गामाथि मान्छे बसे, घर बनिए, अब त्यसमा 4-5 चोटि 10 चोटि बिक्री सुक्री भयो, अब त्यसलाई पल्टाउन सकिँदैन, यो एकदम ठुलो लोफडामा पर्छ, त्यसैले यो कार्यान्वयन गर्न अप्ठ्यारो हुन्छ भन्ने दृष्टिकोणबाट यदि अदालत जाने हो, यदि राज्य जाने हो भने भोलि नारायणहिटी सङ्ग्रहालय र सिंहदरबार भित्रै कोही मान्छेले बहुत लोफडा हुने गरेर कुनै घर जग्गा बनाएर अकुपाई गरेर बसेछ र हामीले लोफडा हुन्छ, हामीलाई चाहिँ झन्झट हुन्छ या कार्यान्वयनमा चाहिँ बाधा अड्चन आउँछ या त्यो कम्प्लेक्स यानि कि जटिल हुन्छ भन्ने दृष्टिकोणबाट हेऱ्यौँ भने त झन्झट लगाएर भोलि मानिसहरूले जस्तोसुकै र जहाँसुकैको जग्गा पनि लाने खाने हुने भयो।
हजुर
त्यस कारणले गर्दाखेरि अदालतले भनेको कुरा एकदम हुबहु कार्यान्वयन हुनुपर्छ र त्यसबाट आउने जति साइड इफेक्टहरू छन् तिनीहरूको कन्ट्रोल सरकारले गर्नुपर्छ र क्षतिपूर्ति कम्पेन्सेसन दिनुपर्ने भयो भने पनि सरकारले दिनुपर्छ।
हजुर।
जुनसुकै प्रधानमन्त्रीले गरेको भए पनि त्यो चाहिँ अविच्छिन्न उत्तराधिकारवाला संस्था भनिन्छ मन्त्री परिषदलाई। मन्त्री परिषद कहिल्यै पनि त्यो चाहिँ टुटेको मानिँदैन र टुट्दैन र त्यो सधैँभरि रहिरहन्छ, हुन्छ भन्ने हुन्छ।
ल प्रेम सर यहाँ सुन्नुहोस् है, जस्तो अब यो प्रेम सर मैले तपाईँलाई रोकिहालेँ, यो चिया खेती नगर्दा सरकारको नाममा जानुपर्ने जमिन सेयरको रूपमा चाहिँ प्रयोग गर्न त्यो बेला मनमोहन अधिकारीको क्याबिनेटले स्वीकृति दियो।
हजुर हजुर,
अनि त्यसबेला गृहमन्त्री केपी ओली हुनुहुँदो रहेछ, अनि लोकेन्द्र बहादुर चन्दले त बेचेरै खाने यो अनुमति पनि दिनुभएछ। भनेपछि अब यस्तो निर्णय क्याबिनेटबाटै गराउनेहरूलाई चाहिँ कारवाही हुन्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन, अथवा कारवाही हुन्छ भने के कारवाही हुन्छ भनिदिनुहोस्।
एकदम हाम्रो अलिकति कानुनमा एउटा चाहिँ सजिलो तरिका के राखेको छ भने क्याबिनेटबाट डिसिजन भयो भने अख्तियारले हेर्न नपाउने भनेर एउटा जुन चाहिँ त्यो एउटा अप्ठ्यारो पोइन्ट राखिएको छ, त्यसमाथि टेकेर यसरी चाहिँ सरकारी जग्गाहरू हिनामिना गरिएका छन् र सर्वोच्च अदालतले कुनै पनि ऐन नियमलाई जरैदेखि अथवा आंशिक रूपमा अथवा पूर्ण रूपमा खारेज गर्न सक्छ।
हजुर
त्यस कारणले सर्वोच्च अदालतको फैसला जहिले पनि नेपालमा प्रचलित ऐनभन्दा मास्तिर हुन्छ। मैले अघि नै पनि भने अदालतले पनि नजिरद्वारा कानुन बनाउँछ र त्यो कानुन सरह लाग्छ भनेर मैले अघि भनिसकेँ। चाहे मनमोहनका पालामा होस्, चाहे केपी ओलीका पालामा होस्, चाहे चाहिँ लोकेन्द्र बहादुरका चन्दका पालामा होस्, जहिले जसले जुनसुकै प्रक्रियाबाट भए पनि सरकारी जमिन जसलाई दिएको खाएको छ त्यो फिर्ता हुनुपर्छ र त्यस बापतमा मिलेसम्म ती व्यक्तिहरूलाई पनि कारवाही हुनुपर्छ र मिलेन, यदि व्यक्तिलाई कारवाही गर्न मिलेन कानुनले र अदालतले त्यसो गर्न सकेन भने पनि संस्थालाई कारवाही हुनुपर्छ, मन्त्री परिषदलाई कारवाही हुनुपर्छ र मन्त्री परिषदलाई चेतावनी हुनुपर्छ।
प्रेम सर, यो क्याबिनेटबाट प्रेम सर क्याबिनेटबाट गरिएको निर्णय विरुद्ध भ्रष्टाचार मुद्दा चल्ने कानुनी प्रबन्ध नै छैन।
हजुर,
अब भन्नुहोस्, यो विवादित काम जति सबै क्याबिनेटबाट किन नगर्ने त? यही कारण पनि यो क्याबिनेटलाई चाहिँ मान्छेले छनौट गर्ने, यहीँबाट विवादित कामहरू निर्णय गर्ने, यो त सजिलो भयो नि होइन?
एकदमै नि हामीले यसपटकको संविधान बन्दाखेरि टाउको फुटाएका थियौँ कि क्याबिनेटको डिसिजनबाट जुनसुकै भएको कामलाई पनि भ्रष्टाचारको पोइन्ट अफ भ्यूबाट अख्तियारले नै पनि हेर्न पाउनुपर्छ, नभए यसले चाहिँ देशमा विकृति लिएर आउँछ भनेर यो संविधान बन्दाका बखतमा हामीले टाउको फुटाएको थियो र अभियन्ताहरूले कति भनेको थियो त्यो कुरा संविधानमा राखिएन र त्यो कुरा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्रमा राख्नुपर्छ भन्दा त्यहाँ पनि राखिएन र यसमा फेदैदेखि चाहिँ भेस्टेड इन्ट्रेस्ट छ राजनीतिज्ञहरूको, राजनीतिक मानिसहरूको, खुला भाषामा भन्दा प्रधानमन्त्रीको पनि यसमा र राजनीतिक पार्टीको पनि यसमा चाहिँ कलुषित भावना देखिन्छ र यो राखिएन।
हजुर हजुर।
अहिलेको संविधानमा राख्नुपर्छ भनेर पनि हामीले हजार पटक टाउको फुटाएर भनेको त्यो राखिएन र यसमा कलुषित भावना देखिन्छ, दूषित मनोभावना देखिन्छ। त्यसै कारणले जस्तो सुकै लोफडा परे पनि, जस्तो सुकै कम्पेन्सेसन तिर्नु परे पनि सरकारले मन्त्री परिषदले तिर्नुपर्छ र मन्त्री परिषदलाई अदालतले कारवाही गरेर चेतावनी दिएर अब त्यो जग्गा जुनसुकै कालमा जुनसुकै प्रधानमन्त्रीको पालामा गएको र जतिसुकै पटक बिखन भएको र जस्तासुकै महल घर बनिएको भए पनि त्यो सरकारको नाममा आउनुपर्छ। त्यसो गरिएन भने भोलिलाई गलत नजिर बस्छ र हामीहरू चाहिँ कानुन कार्यान्वयनमा समेत समस्या हुन्छ।
51 बिघा जमिन बेचेर खान पाउँदा जसले तर मारे तिनीहरू पल्केर बाँकी 344 बिघा जमिन पनि बेच्नको निमित्त ऐन नै संशोधन गराउने तहमा पुगे भनेर भन्न सकियो होइन त?
किन नसकिनु नि? त्यहाँबाट बेचेर खाँदा खाइँदो रहेछ, त्यो खाएको पस्दो रहेछ भन्ने कुरा उनीहरूलाई बिस्तारै बुझ्दै सुझ्दै आए। अनि आइसकेपछि त अब 51 बिघा 10 बिघा गरेर किन बेच्ने, ऐनमै संशोधन ल्याउँ अनि ऐन संशोधन गरेर डल्लै बेचेर खाउँ या पुरै बेचेर खाउँ भनेर ल्याएका हुन्। र मेरो त जुन बेलामा केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको पालामा जुन त्यो ऐन संशोधन गरेर जग्गा बेच्न दिइयो, त्यो ऐन संशोधनको प्रक्रिया र केपी ओलीको प्रधानमन्त्रीत्व कालमा त्यो जुन प्रक्रिया गरियो त्यो प्रक्रिया नै कलुषित मनसायले गरिएको थियो। त्यसलाई समेत अब हामीले अदालतमा च्यालेन्ज गरेर त्यो ऐनको दफा पनि खारेज गराउनु पर्छ भन्ने चाहिँ म माग गर्छु।
अब यो भ्रष्टाचार जन्य त यो तपाईँको विचारमा जुन यो नीतिगत भ्रष्टाचारका यस्ता कार्यहरू जो छ यसमा चाहिँ खास गरी राजनैतिक दल तिनका नेताहरू आफ्नै विवेकले गर्छन् कि अथवा यसमा बिचौलिया भूमाफियाहरू पनि सक्रिय हुन्छन्, के लाग्छ तपाईँलाई?
कस्तो
तपाईँको अनुभवले के भन्छ?
राम्रो कुरा गर्नुभयो।
हजुर।
यो राजनीतिज्ञहरू चाहिँ गोटी मात्रै हुन्, यिनीहरू चाहिँ सर्टेन कमिसन खाने मात्रै हुन्। यिनीहरूले पार्टी चलाउन भनेर पैसा ल्याउने र पार्टीमा कति दिन्छन् यिनीहरू नै जानुन्, यिनीहरूले कति खान्छन् यिनीहरू नै जानुन्। त्यो जग्गा चलाउनेहरू त गिरोह हुन्छ नि। तपाईँलाई गिरिबन्धु टी स्टेटको जग्गा बेचेपछि एकदम मलाई अहिले नाम आएन, एकजना अग्रवालजी हुनुहुन्थ्यो, उहाँको चलखेलमा उहाँले केपी ओलीलाई प्रभावित गरेर अनि त्यस पछाडि त्यो ऐन संशोधन गराएर त्यो जग्गा बेचाएर केपी ओलीको या एमालेको पार्टीको अधिवेशन गराउने खर्च बिहोर्ने आदि इत्यादि गराउँछन्। देखिँदाखेरि मोहरा भन्दाखेरि चाहिँ प्रधानमन्त्री र मन्त्री परिषद देखिन्छ, तर खाने चाहिँ गिरोह हुन्छ। त्यो गिरोहको गोटी बनेर प्रधानमन्त्री, पार्टीका नेता र उच्च पदस्थ मानिसहरू बिकेर यस्तो गर्छन्, त्यसबाट उनीहरूले आर्थिक फाइदा लिएका हुन्छन्।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद प्रेम सर।
हस्, सञ्चार माध्यमलाई समेत धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, खास गरी यो भ्रष्टाचार जन्ने काम त्यो पनि संसदबाट ऐन नै संशोधन गरेर क्याबिनेटबाट निर्णय गरेर हुन्छ भने अब सुशासनको आशा कसरी गर्ने, कोबाट गर्ने, यो आफैमा प्रश्न जबरजस्त रूपमा उठेको छ। गिरिबन्धु टी स्टेट प्रकरणको विषयले पनि यो प्रश्न जबरजस्त रूपमा उठाइदिएको अवस्था छ। यो विषयलाई फलोअप गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। सरकारले आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। प्रस्तुत भएको नीति तथा कार्यक्रममा अर्थतन्त्रमा सुधार आउँदै गरेको दावी गरिएको छ। पर्यटकको सङ्ख्या वृद्धि भएको, लगानीको वातावरण राम्रो हुँदै गएको, कृषि उपजको उत्पादन बढेको, सिँचाइ सुविधा बढेको जस्ता दावी नीति तथा कार्यक्रममा गरिएका छन्। जेठ 15मा संसदमा प्रस्तुत हुने बजेटको पूर्व रूपका रूपमा लिइने नीति तथा कार्यक्रममा केही ठूला जलविद्युत आयोजना सुरु गर्ने, नदीहरूमा जलयात्रा सुरु गर्ने, बन्द भएका उद्योग खोल्ने, कृषि दशक घोषणा गरे जस्ता कार्यक्रमहरू समावेश छन्। सरकारले सुशासनलाई प्रमुख प्राथमिकता मान्दै सहकारी, लघुवित्त र पुँजी बजारमा देखिएका समस्या समाधानका लागि ठोस कार्यक्रम ल्याइने कार्यक्रम पनि सुनाएको छ। यसै सन्दर्भमा थप कुराकानी गर्नको निमित्त हामीले योजनाविद प्राध्यापक डाक्टर गोविन्दराज पोखरेललाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। उहाँ राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष समेत हुनुहुन्छ। उहाँसँग थप संवाद गर्छौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद मलाई बोल्ने समय दिनुभएकोमा यहाँ आभार।
हजुर, अब सबैभन्दा पहिले त सरकारले आज प्रस्तुत गरेको नीति तथा कार्यक्रममा केही बन्द उद्योग फेरि चलाउने र केही नयाँ उद्योग खोल्ने योजना पनि सुनाएको छ। अब विगतमा बन्द भएका सरकारी उद्योगहरूको दुरावस्था हेर्दा सरकारले उद्योग गरी खाँदैन अनि सरकारबाट पार लाग्ने कुरा पनि होइन भन्नेहरू धेरै छन्। तपाईँको टिप्पणी के छ यसमा?
यसो छ, म त्यो कुरालाई फेरि पनि भन्छु, अहिले तपाईँ जर्मनीमा जानुभयो भने जर्मनी सरकारले सञ्चालन गरेको रेल पनि घाटामा छ।
हजुर।
त्यस कारणले सरकारले बन्द उद्योग सञ्चालन गर्नलाई विभिन्न मोडालिटी अपनाउने भनेको छ। अब त्यो कस्तो मोडालिटी त्यो चाहिँ खुलाएको छैन। बन्द उद्योग सञ्चालन गर्नु राम्रो हो, तर फेरि सरकारले होइन अब लागत बढ्ने, त्यसमा पहिलेका प्रविधि पुराना भएकालाई फेरि रिप्लेसमेन्ट गरेर गर्ने कुरामा चाहिँ अहिलेको अवस्थामा त्यति मैले उपयुक्त दिइनँ।
हजुर हजुर
सरकारले त बरु नचलेका अस्पताल, अब करिब 2000 डाक्टरहरू प्रत्येक वर्ष नेपालमा उत्पादन हुन्छ, जम्मा 18-20 जना मात्रै लोकसेवाबाट दरबन्दी मिल्छ, त्यहाँ दरबन्दी सिर्जना गरेर गाउँ गाउँमा डाक्टरहरू पुर्याउने, शिक्षकहरू नपुगेको ठाउँमा शिक्षकहरू पठाउने, स्थानीय तहले कर्मचारी पाएको छैन कर्मचारी गर्ने, शिक्षकलाई तालिम, यतातिर हाम्रो लगानी चाहिँ शिक्षा स्वास्थ्यमा गयो भने स्वस्थ र दक्ष जनशक्ति उत्पादन गरेर तिनीहरूले उद्योग खोल्छन्।
हजुर
त्यस कारणले अब यो मोडालिटी क्लियर नभएको अब निजी क्षेत्रलाई संलग्न गरेर पब्लिक प्राइभेट पार्टनरसिपमा खोल्न खोजेको हो भने त त्यो अब राम्रो हो, त्यसको भाइबल कति छ त्यो हेर्नुपर्ने हुन्छ।
हजुर
तर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा अर्थमन्त्री हुँदा हेटौँडा कपडा कारखाना फेरि सुरु गर्ने भन्नुभएको थियो, तर त्यो अध्ययन गर्दाखेरि पछि त्यो चाहिँ फाइनेन्सियली अथवा त्यो आर्थिक रूपले त्यति अलि खोल्न लायक चाहिँ नदेखिएको हुनाले त्यो त्यति रोकिएको। त्यस कारणले यो नारामा त आयो, तर यसलाई चाहिँ कार्यान्वयनमा गइहाल्छ भन्ने जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर,
बरु सरकारले चाहिँ अरू क्षेत्रमा जस्तै हाम्रो अहिले एकदम धेरै समस्या भएको लागत बढेको छ।
लाग्दैन।
आज तपाईँले एउटा ट्रक बुटवलबाट नारायणघाट ल्याउनु भयो भने कति घन्टा लाग्छ? अनि त्यो उत्पादन त 4 घन्टामा जाने ट्रक अहिले चाहिँ 16 घन्टा लाग्यो भने त 4 गुणा लगानी भाडा बढ्यो नि त।
हजुर,
त्यस कारणले यी कुरामा हामीले पूर्वाधार गरिदिने, सुशासन कायम गर्ने जुन सरकारले ल्याएको छ यी कुरातिर ध्यान दिएर उद्योग सञ्चालनमा सहजीकरण गर्ने अथवा पब्लिक प्राइभेट पार्टनरसिपमा जाने भनेर गयो भने राम्रो हो। तर सरकारले नै यी रुग्ण उद्योग सरकारले नै चलाउने भन्ने चाहिँ त्यति सान्दर्भिक चाहिँ देख्दैन मैले।
यो बसको टर्मिनल भए जस्तै अब नारायणी र सुनकोसीमा पनि साना बोटहरूको टर्मिनल स्थापना गर्ने अनि बसमा जस्तै यात्राका लागि ती साना पानी जहाज प्रयोग गर्ने योजना पनि सरकारको छ। जलयात्राको सम्भाव्यता अध्ययन सबै पुरा भइसकेको हो र यसबारे तपाईँलाई के अपडेट छ?
अब म यहाँलाई भनौँ, अहिले भइरहेको वर्षमा सरकारको पुँजीगत खर्च 302 अर्ब थियो र अहिले राजस्व जम्मा 59% उठ्ने अथवा 60% जति उठ्ने लक्ष्यको चाहिँ अहिले आकलन गरिएको छ।
हजुर हजुर
सरकारले जति पनि यो स्वप्नदर्शी कार्यक्रम ल्याए पनि तपाईँले स्वदेशी तथा वैदेशिक लगानी नगरिकन, निजी क्षेत्रको रकम परिचालन नगरिकन सरकारका यी सबै सपना चाहिँ स्वप्नदर्शी हुन्छन्। हामीसँग पैसै छैन नि त। त्यस कारणले सरकारले आफूले गर्नभन्दा पनि त्यो गर्ने माहौल हामी सिर्जना गर्छौँ, जसले गर्दा रोजगारीका अवसरहरू सिर्जना हुन्छन्, राजस्व बढ्छ, युवाहरू स्वदेशमै रहनेछन् भन्ने मोडालिटीमा गयो भने अलि विश्वास लाग्दो, अलि व्यवहारिक पनि देखिन्छ।
हजुर
अब सरकारसँग 3 खर्ब पुँजीगत खर्च छ। अब तपाईँले विद्यालयहरू अथवा यो 753 ठाउँमा बनेका अस्पतालहरू, बनिरहेका अस्पतालहरू, सडक बनेका, पुल बनेको भुक्तानी नै दिन बाँकी छ। राजस्व खुम्चिएर सङ्कलन हुने कम भएको छ। विदेशी ऋण पनि आएको त्यति समयमा खर्च गर्न सकेका छैन। त्यस कारणले हामी अलिकति व्यवहारिक भएर हाम्रै स्वदेशी पुँजी कसरी परिचालन गर्न सकिन्छ यो क्षेत्रमा सुशासन कायम गरेर जाने भन्नेतिर गयो भने अलि व्यवहारिक चाहिँ देखिन्छ।
हजुर।
तर आफ्नो पुँजीको कपासिटी सानो छ। अब जनतालाई खुसी पारेर सबै एकदम लोकरिजाइको लागि स्वप्नदर्शी कार्यक्रम ल्याएर फेरि राजनीतिक दलप्रति जनताहरूको विश्वास कम हुने कारण नै त्यही हो।
अब यही पुँजीगत खर्चकै कुरा गर्ने हो भने सर, पुँजीगत खर्चकै कुरा गर्ने हो भने 10 महिनामा 37% मात्रै पुँजीगत खर्च भएको छ र अहिले सरकारले के भनिरहेको छ भने यो पुँजीगत खर्च वृद्धि गरिनेछ भनेर भनेको छ।
जस्तै निर्वाचनमा हामीले
गर्न सक्ने भएको भए त प्रधानमन्त्रीले यसै आर्थिक वर्षमा केही सुधार गरेर देखाउनु हुने थियो पक्कै पनि, तर गर्न सक्नु भएन। सङ्कल्प सधैँ गर्ने अनि पार चाहिँ कहिले पनि नलाग्ने यो स्थिति देखिएको छ, के भन्नुहुन्छ?
यो म भनौँ, म राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदाखेरि आजभन्दा 10 वर्ष पहिले यो मुद्दा त्यस्तै थियो। त्यति बेला हामीले के कारणले यो खर्च हुन सक्दैन भन्दाखेरि 2 दर्जन जति कारण पत्ता लगाएका थियौँ। तर ती कारणको सम्बोधन गर्ने कुनै मन्त्रीलाई अथवा प्रधानमन्त्रीलाई अथवा सरकारको सचिवलाई भोकै छैन।
हजुर
त्यस कारणले हामीले के देख्नुपर्छ भने यस्ता हाम्रो आर्थिक हैसियतले नभ्याउने र हामीले गर्न नसक्ने काम चाहिँ जनतालाई पस्केर भोलि त्यो गर्न नसक्दा उल्टै जनतामा चाहिँ अविश्वासी भइन्छ, विश्वास गर्दैन
ठिक छ, तर तपाईँहरूले फाइन गरेको दुईटा कारण चाहिँ के थियो?
भन्नाले हामीले के भन्नु कारण भने जस्तै तपाईँले जग्गा प्राप्ति नगरिकन तपाईँले पहिला टेन्डर गर्नुहुन्छ, पूर्व तयारी नभइकन तपाईँले टेन्डर गर्नुहुन्छ, पहिला पूर्व तयारी हुनु त्यसको अध्ययन हुनु पर्यो, अनुसन्धान हुनु पर्यो, कति लागत लाग्ने, जनशक्ति कहाँ छ, निर्माण सामग्री कहाँबाट आउने हो, विदेशबाट ल्याउने कि स्वदेशबाट ल्याउने कि, देशमा जनशक्ति छ कि छैन, यी कुराहरू सबै पत्ता सबै तयारी गरेर मात्रै आयोजना परियोजना सुरु गर्नुपर्छ।
हजुर
पछिल्लो चरणमा केही सरकारले सिकेको त छ, तर अझै पनि हामी कहाँ ठुलो समस्या छ। जस्तै उदाहरणको लागि तपाईँलाई म भन्छु, नारायणघाट बुटवल सडक सरकारले नबनाएर जस्तै नितिन गडकरीले इन्डियामा बनाउनु भएको छ, 40-45% अनुदान दिएर निजी क्षेत्रले टोल सिस्टममा बनाएको भए आज यो सडक सम्पन्न भएर धेरै जनताले सुख पाउँथे।
हजुर
आज बुटवलदेखि पश्चिमका जनता आज इन्डियामा चाहिँ उपचार गर्न जान्छन्, किनकि यता बाटो खराब भएकोले बिरामी काठमाडौँमा आउँदैनन्।
हो,
सर यसको धेरै असर हुन्छ। त्यस कारणले सरकार अलिक व्यवहारिक हुनुपर्छ। हेर्दाखेरि तपाईँ पढ्दाखेरि कुनै पनि चिज छुटेको छैन, सबै राम्रा छन्, तर हामीले हेर्नुपर्ने हामीसँग त्यो साधन स्रोत क्षमता छ त पहिला हामीले साधन परिचालन गर्नु पर्यो, स्रोत परिचालन गर्नु पर्यो र हाम्रो क्षमता बढाउनेतिर बढी ध्यान दिनु पर्यो।
हजुर।
कार्यक्रम राम्रा छन्, तर यी राम्रा कार्यक्रम भोलि कार्यान्वयन गर्न नसक्दाखेरि फेरि राजनीतिक दलप्रति जनताहरूको विश्वास गुम्ने डर हुन्छ। त्यो भनेको लोकतन्त्रलाई खतरा हो।
पोखरेल सर, अब राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अनि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भने जस्तै अहिले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम भनेर घोषणा गरिएको अवस्था छ। घोषणाको बाढी ल्याउने कार्यान्वयन पक्ष सधैँ फितलो हुने यो अवस्था फेर्ने सरकारको कुनै सङ्कल्प अहिलेको नीति तथा कार्यक्रममा तपाईँले देख्नुभयो?
होइन, सरकारले के छ भने तपाईँले यो बाँडफाँड खालि बाँड्ने वितरणमुखी ल्याएर जनता अब पताउन छोडिसक्यो।
हजुर
पहिला पताउँथ्यो होला। तपाईँले हेर्नुहोस् न, अहिले मैले यो नीति तथा कार्यक्रम पढेँ, यसमा नछुटेको छुट्यो अलिकति निजी क्षेत्रले अझ बढी ध्यान फोकस पाउनु पर्थ्यो, त्यो कम भएको छ होइन। निजी क्षेत्रले के के समस्या भोगेका छन् त, किनभने 80% हाम्रो अर्थतन्त्र त निजी क्षेत्रबाट कन्ट्रिब्युसन छ नि त, करिब करिब 80% जति। त्यो निजी क्षेत्रले भोगेका समस्याहरूको सम्बोधन गर्नलाई यो गरिन्छ भन्ने कुरा चाहिँ त्यति स्पष्ट रूपमा चाहिँ आएको छैन। आशा गरौँ बजेटमा आउला।
हजुर।
त्यस कारणले सरकारले जोसँग साधन र स्रोत क्षमता एकदम लिमिटेड छ, अब भएका आयोजना परियोजना पनि वर्षौँ सम्पन्न हुन्नन्, त्यो सरकारले यस्तो स्वप्नदर्शी यो दस्तावेज बाँड्नुभन्दा निजी क्षेत्रले कमसेकम 4-5 वटा बुँदामा निजी क्षेत्रले अहिले भोगेका समस्या यिनी हुन्, यी समस्यालाई हामी यो गरेर सम्बोधन गर्छौँ भन्ने अलिकति व्यावहारिक सुझावहरू नीति तथा कार्यक्रममा आउन सकेको भए त्यो बढी राम्रो हुन्थ्यो। र म अहिले के भन्छु भने यसको बजेट आएपछि र सरकारले कार्यान्वयन गरेपछि मात्रै यसमा बढी टिप्पणी गर्न सकिन्छ। तर पहिलो टिप्पणी भनेको यो अलिकति लोकरिझाइको वितरणमुखी स्वप्नदर्शी भएको हेर्दा पढ्दा राम्रो, तर 6 महिनापछि सोच्दाखेरि के यिनी कार्यक्रम हुन्छन् त भन्ने विश्वास चाहिँ जनतालाई अथवा हामीहरू जस्तोलाई चाहिँ छैन।
एउटा यस्तै सुन्दा चाहिँ अलिकति रमाइलो लाग्ने प्रसङ्गबारे पनि कुराकानी जोडिहालौँ। जस्तो यो समुद्रमा पानी जहाज चलाउनेले नेपालमा दर्ता गर्ने प्रबन्ध पनि सरकारले गर्ने भन्ने किसिमको सरकारको योजना छ। 74 पुस 16मा पानी जहाजको टिकट किन्न तयार हुनु भनेर त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो होइन। अब फेरि त्यस्तै फ्लेभरका कुरा यसपटक पनि सुनिए। समुद्रमा नेपालको पानी जहाज चलाउने कुरालाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
यसो छ, म सपना देख्नु नराम्रो होइन, तर त्यो सपना देखेर त्यसलाई कार्यान्वयन गर्न सकिन्छ कि सकिन्न, कि हामी जनता सम्बन्धी हामी उडन्ते गफ लागेको चाहिँ हुने ठहरिनेछ भन्ने कुरालाई ख्याल राखेर मात्रै त्यस्ता महत्त्वाकांक्षी योजनाहरू ल्याउनु पर्ने हुन्छ।
हजुर
र हामीले ती महत्त्वाकांक्षी योजना ल्याउँदाखेरि कर्मिक रूपमा हामी आउने वर्ष यसको अध्ययन गर्छौँ, त्यसपछि हामी स्रोतको परिचालन गर्छौँ, त्यसपछि हामीलाई चाहिने जनशक्तिको हामी आकलन गरेर त्यसको चाहिँ व्यवस्था गर्छौँ, त्यसपछि हामी कार्यान्वयन जान्छौँ भन्ने हिसाबले गयो भने जनताले पनि विश्वास गर्छ, पताउँछ। र तपाईँ अहिले नै अर्को वर्ष नै हामी सक्छौँ। अब जस्तै अब रुकुम जाजरकोटको पुनर्निर्माणको काम अझै सुरु भएको छैन, यथाशीघ्र सक्छौँ।
हजुर
अब यथाशीघ्र कति भने 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष कति भन्न खोजे। त्यसमा अलिकति विश्वसनीय कार्यक्रम ल्याउनु पर्छ। त्यो देख्दाखेरि राम्रो छ असाध्यै। तपाईँ नेपालीले होइन यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेर बाहिर पठायो भने मान्छेले वाउ भन्ने खालको देखिन्छ। यता निजी क्षेत्रको बाहेक निजी क्षेत्रलाई त्यति धेरै फोकस गरिरहेको छैन, तर यो सम्भव छ त भन्ने कुरा चाहिँ सबैले प्रश्न गर्ने सक्ने चाहिँ छ।
हजुर।
किनभने धेरै महत्त्वाकांक्षी बाँडफाँड सबै सरकारले गर्ने भन्ने, तर सरकारको राजस्व उठेको छैन, सरकारको स्रोत कम छ, सरकारको क्षमता छैन, यो कसरी गर्न सकिन्छ भने त्यतातिर चाहिँ फोकस कम दिएको छ।
तर यही बेला अब सरकारले अर्थतन्त्र सुधारको बाटोमा गएको, धेरै क्षेत्रहरूमा सुधार हुँदै गएको भनेर दाबी पनि गरेको छ। तपाईँको विचारमा कुन कुन आँकडाले अर्थतन्त्रमा सुधार आयो भन्ने लाग्छ वा तपाईँलाई यो सुधार आएकै छैन भन्ने लाग्छ, के हो छोटोमा?
होइन, उहाँहरूले मूल्य वृद्धि अथवा इन्फ्लेसनको कुराहरूदेखि लिएर अब हाम्रो अब यो जुन हामीले तिर्नुपर्ने ऋण अथवा सरकारको चालु खातादेखि सबै चिजमा उहाँहरूले यो शोधान्तर घाटाका कुराहरूलाई लिएर राम्रो भन्नुभएको छ।
हजुर
तर हामीले हेर्नुपर्ने कुरा दिगो रूपमा हाम्रो राजस्व कहाँबाट आउँछ? हामी भन्सार बिन्दुबाट राजस्व परिचालन गर्छौँ। यसको मतलब आयात जति बढाउँदै गयो, हामी हाम्रो वस्तु र सेवामा जति परनिर्भर हुन्छौँ त्यति आयात गर्छौँ, किनभने हामी जहाँ रेमिटेन्स आउँछ, आयात भएपछि हाम्रो राजस्व बढ्छ।
हजुर
त्यो गतिमा हामी गएका छौँ।
अब त्योभन्दा हामी आफ्नै यहाँ चाहिँ आन्तरिक रूपमा राजस्व परिचालन हुने, लगानी हुने, यहाँ चाहिँ अब 1 करोड कर तिर्ने मान्छे यहाँ चाहिँ दसौँ हजार हुने, त्यस्तो किसिमको वातावरण बनाउनेतिर हामीले सोचेका छैनौँ। तर त्यो चाहिँ जनताले तपाईँ एउटा बिजनेस गर्ने मान्छे नारायणघाटमा होस् अथवा चाहिँ धनगढीमा होस् अथवा चाहिँ दुहोबी इटरीमा होस्, त्यो व्यवसाय गर्ने मान्छेले के सोचेको छ, उसले कतिको राज्यप्रति, राज्यको यो नीति तथा कार्यक्रमप्रति कतिको विश्वास छ उसँग, ऊ कति भरोसा मान्छ भन्दा मेरो विचारमा यो आजको नीति तथा कार्यक्रम गरेर कुनै पनि निजी क्षेत्रका मान्छे त्यति अहो अब चाहिँ देशमा राम्रै हुने भयो भन्ने किसिमको अब त्यस्तो फिलिङ चाहिँ उहाँहरूसँग भएको जस्तो चाहिँ मलाई लाग्दैन। त्यस कारणले सबभन्दा ठुलो कुरो विश्वासको कुरा हो। विश्वास जित्नलाई बरु थोरै व्यावहारिक र हुन सक्ने कार्यक्रमहरू मात्र ल्याउनुपर्छ। यहाँ अलिकति सबै पक्षलाई खुसी पार्ने, पढ्दाखेरि निबन्ध पढ्दाखेरि जसरी खुसी हुन्छ स्वर्ग जाने बाटो, त्यसरी चाहिँ हुँदैन।
हस्
त्यसैले अर्थतन्त्र उहाँहरूले भने बिग्रिएको पनि छैन। हामी किनभने श्रीलङ्का जस्तो हामी हुँदैनौँ, हाम्रो त्यस्तो महँगो ऋण पनि छैन, हामीले उच्च ब्याज तिर्नु परेको पनि छैन।
हजुर,
तर सङ्कुचन भयो, फस्टाएन, हाम्रो प्रति व्यक्ति आय त्यसरी बढ्नु पर्यो, हाम्रो कुल ग्रास उत्पादन बढ्नु पर्यो, रोजगारीका अवसरहरू सिर्जना हुनु पर्यो, निजी क्षेत्रले व्यापक रूपमा पूर्वाधार लगायत उत्पादन क्षेत्रमा चाहिँ लगानी गर्ने माहौल, त्यो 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 सकारात्मक चाहिँ माहौल चाहिँ जुन सिर्जना हुनु पर्यो त्यो चाहिँ भएको चाहिँ छैन।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, मलाई समय दिनुभयो यहाँहरूलाई र यहाँका दर्शक श्रोतालाई पनि मेरो रात्रिको नमस्कार छ।
हस् दर्शकहरू, आज सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रमका बारेमा सुन्दा आनन्द लाग्ने केही महत्त्वपूर्ण योजनाका बारेमा हामीले संवाद गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। वीर अस्पतालको नयाँ भवनमा बेसमेन्ट छ, तर त्यहाँ सवारी साधन पार्किङ गर्नै पाइन्न। पार्किङका लागि बनाइएको संरचनालाई अस्पतालले फोहोर व्यवस्थापन क्षेत्रका रूपमा प्रयोग गर्दै आएको छ। पार्किङको एक भागमा कपडा धुने काम हुन्छ, अर्को भागमा कपडा सिउने जस्ता काम भइरहेको देखिन्छ। अस्पताल पुग्ने बिरामी वा बिरामीका आफन्तले सवारी साधन पार्क गर्ने ठाउँ नभेटेर सडकमै छाडेर हिँड्छन्। यसरी छाडिएका सवारीलाई कहिले ट्राफिक प्रहरी, कहिले महानगर प्रहरीले उठाएर लैजान्छन्। यस सम्बन्धमा धेरै सेवाग्राहीको गुनासो आएपछि हाम्रो टोली वीरको पार्किङ निहाल्न पुगेको छ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
देशकै पुरानो वीर अस्पतालमा सेवा लिन जाने बिरामी र बिरामीका आफन्तले सवारी पार्किङका लागि शास्ति भोग्नु परेको छ। अस्पतालको नयाँ भवनमा अन्डरग्राउन्ड दुई तला पार्किङकै लागि छुट्याइए पनि सेवाग्राहीले त्यहाँ पार्किङ गर्न पाइरहेका छैनन्। कर्मचारीहरूकै सवारी अत्याधिक हुने भएकाले बिरामी र उनका आफन्त पार्किङ सुविधाबाट वञ्चित हुँदै आएको गुनासो हामीसम्म आएको छ। त्यसमाथि पार्किङ स्थलमा राखिएका फोहोरको डङ्गुरले सवारी पार्किङ गर्ने ठाउँ ओगटेपछि सेवाग्राहीले शास्ति भोग्नु परिरहेको छ। हाम्रा केही दर्शकहरूले पार्किङ स्थलमा रहेको फोहोरको डङ्गुरकै कारण अस्पतालमा सेवा लिन जाने बिरामी र बिरामी कुर्न बसेका आफन्तले पार्किङ सुविधा नपाएर सडकमा पार्किङ गरेको र सडकमा पार्किङ गर्दा महानगरका नगर प्रहरीहरूले सवारी उठाएर लैजाने गरेको गुनासो गरेका थिए। दर्शकहरूको गुनासोपछि हामी अस्पतालले नयाँ भवनमा पार्किङकै लागि छुट्याएको अन्डरग्राउन्ड पार्किङ स्थलमै पुगेका थियौँ। वीर अस्पतालको पुरानो भवनमा पार्किङको व्यवस्था छैन। नयाँ भवनमा अन्डरग्राउन्ड दुई तला पार्किङकै लागि छुट्याइए पनि पार्किङ स्थलमा बोरामा प्याक गरेर राखिएका फोहोरको डङ्गुरले ठाउँ ओगटेपछि कतिपय सेवाग्राहीले त्यहाँ पार्किङ गर्नै पाउँदैनन्। पहिलो तला गाडी र दोस्रो तला मोटरसाइकलका लागि छुट्याइएको छ। मोटरसाइकलका लागि छुट्याइएको दोस्रो तलाको आधा भाग फोहोरले भरिएका बोराहरूले ओगटेको छ। पार्किङका लागि पर्याप्त ठाउँ नहुँदा अस्पतालमा आउने सेवाग्राहीहरूलाई सवारी राख्ने ठाउँ खोज्दै समय बित्ने गरेको छ। कतिपयले बाहिर नै अव्यवस्थित रूपमा पार्किङ गर्ने गरेका छन्। त्यस्तै गाडी पार्किङका लागि छुट्याइएको पहिलो तलामा पनि ठाउँ पर्याप्त नहुँदा पार्किङ स्थल जाने बाटोमै अव्यवस्थित गाडी पार्किङ गरेका छन्।
अन्डरग्राउन्डमा सवारी पार गर्न नपाएका सेवाग्राहीहरूले बाहिर पार गर्न खोज्दा कतिपय अवस्थामा अवरोध पनि गरिन्छ। बाहिर ठाउँ ठाउँमा नो पार्किङ लेखेर भित्तामा टाँसिएको छ। पार्किङ गर्ने ठाउँ नपाएर आक्रोशित सेवाग्राही र सुरक्षा गार्डबीच हरेक दिन जसो भनाभन नै हुने गरेको छ।
सदा पुगिरहेछ तल पार्किङ कहाँ पुग्दैन? पुग्दैन। तपाईँहरूले त्यो स्टिकर पनि टाँस्नु भएको रहेछ बाहिर नगर्नुहोस् भनेर, त्यहाँ पनि गरिरहेछ होइन?
लापरवाही छ।
लापरवाही छ।
हजुरको अब -2मा तपाईँको इलेक्ट्रिक छ, त्यही लन्ड्री त्यहीँ छ, गाडी बाइकमा त्यही पाउँछ। मानिसमा अब त्यहीँ सिलाइ कटाइको टेलरको त्यहीँ छ, वेस्ट त्यहीँ छ, अनि स्टोर पनि त्यही छ। त्यसरी पाउनु भएको पार्किङ पार्किङ छ।
त्यही भएर गाह्रो।
टाढा परिरहेछ है।
झर पहिले।
पार्किङका लागि छुट्याइएको यही अन्डरग्राउन्डमा अस्पतालको फोहोर व्यवस्थापन गर्ने, कपडा सिलाउने र धुने काम समेत गरिन्छ। सोही कारण पनि पार्किङका लागि गतिलो व्यवस्थापन हुन नसकेको देखिन्छ।
लु
यहाँ कुन कुन कार्यकक्ष छ? तल चाहिँ लुगा धुने, माथि फोहोर सङ्कलन गर्ने, यो पार्किङ हो।
गर्मी हुँदैन?
एसी राखे हो कि बन्द गरे हो कि? नाम मात्रैको एसी हो कि?
अक्सिजन पुग्छ त तपाईँहरूलाई नि
पुग्दैन, झुम्म हुन्छ।
है? त्यो यहीँ
8 घन्टा बस्नुपर्छ।
गर्दा यहाँ
राख्नुहुन्छ राख्न चाहिँ भनेको
हजुर, हाम्रो अफिस नै यहीँ हो नि सर, अनि यहीँ राख्नु।
अफिस यो यहीँ राख्नुहुन्छ ए।
हजुर।
खासमा यो त पार्किङको लागि बनाएको हो नि होइन यो स्पेस त।
पार्किङ तल पनि छ सर, तल पनि छ। हाम्रो अफिसै यहीँ छ सर, त्यही भएर।
अफिस त तपाईँलाई त सास फेर्न पनि गाह्रो भएको होला नि त, यहाँ न अक्सिजन पुग्छ न के हुन्छ।
यहाँ त लुगा धुने ठाउँ गाह्रो छैन तपाईँहरूलाई यहाँ काम गर्न? यस्तो तल बानी भइसक्यो।
पानी हुन्छ।
यसरी पार्किङका लागि छुट्याइएको ठाउँ अन्य परियोजनका लागि प्रयोग गरिँदा सेवाग्राहीले अस्पताल छिर्नासाथ झमेला बेहोरिरहेका छन्। स्वास्थ्य सेवा विभागले 2074मा बनाएको स्वास्थ्य भवन पूर्वाधार डिजाइन तथा निर्माण सम्बन्धी निर्देशिकामा अस्पताल, स्वास्थ्य चौकी, जनस्वास्थ्य कार्यालय, मेडिकल स्टोर समेतले पार्किङको व्यवस्था गर्नुपर्ने उल्लेख छ। तर देशकै पुरानो वीर अस्पतालले सेवाग्राहीलाई पार्किङको उचित व्यवस्था गर्न सकेको छैन। वीर अस्पतालसँगै जोडिएको राष्ट्रिय ट्रामा सेन्टरमा पनि सेवाग्राहीले पार्किङका लागि सास्ती खेप्दै आएका छन्। बेसमेन्टमा पार्किङ उपलब्ध भए पनि चारपाङ्ग्रे सवारी साधन पार्किङका लागि भने समस्या छ।
दर्शकहरू, यस विषयमा हामीले वीर अस्पतालका महानिर्देशक डाक्टर सन्तोष पौडेलसँग संवाद गरेका थियौँ, कुराकानी गरेका थियौँ। उहाँले भवन निर्माणको डिजाइनमै त्रुटि रहेको उल्लेख गर्दै आफ्नो तहबाट यसको समाधान नहुने बताउनु भएको छ। समाधानका लागि स्वास्थ्य मन्त्रालयमा पनि पहल गरेको तर कुनै पनि किसिमको सुनवाई नभएको उहाँको भनाइ छ। डाक्टर साहब, तपाईँहरूलाई यो पार्किङको सम्बन्धमा सेवाग्राहीहरूले अहिलेसम्म गुनासो गर्नु भएको छैन?
कहिले काहीँ आउने गरे हुन्छ सर, त्यस्तो कहिले काहीँ आउने गरे हुन्छ सर। अब स्टाफलाई नै पुगे छैन, अब के भन्नु, गाह्रै छ क्या हामीलाई।
त्यही त, कर्मचारीहरूकै सवारी अत्यधिक हुने भएपछि बिरामी र उनका आफन्तले चाहिँ पार्किङ सुविधाबाट वञ्चित हुनु परेको गुनासो हामीसम्म पनि गरेका छन्। देशकै पुरानो अस्पतालको यो हविगत ठिक भएर सर?
ठिक त भएन सर, पाउनु दिनु पाए त राम्रो हुन्थ्यो स्टाफहरूलाई, के अरे सेवाग्राहीहरूले पनि, किनभने हाम्रोसँग भएको भौतिक संरचना त्यही हो होइन। अब हामीले भएर नदिएको भए चाहिँ एउटा हुन्थ्यो, अब दिनै पाइएन के गर्ने सर, यस्तै छ।
स्वास्थ्य सेवा विभागले 2074मा बनाएको जुन एउटा निर्देशिका छ, स्वास्थ्य भवन पूर्वाधार डिजाइन तथा निर्माण सम्बन्धी निर्देशिका, यो निर्देशिकामा खास गरी अस्पतालमा चाहिँ नि पार्किङको व्यवस्था गर्नुपर्ने भनेर त उल्लेख छ नि। अब यो निर्देशिकाको पनि त उल्लङ्घन त गर्यो नि त वीर अस्पतालले।
त्यो भवन बनाउँदाखेरि अब काठमाडौँको सेन्टरमा बनाएको भवन होइन सर, त्यो भवनलाई अलि राम्रो बनाइदिएको भए हामी सबैले हजुरले भने राम्रो हुन्थ्यो। अब हामीलाई अहिले धेरै कुराको समस्या छ त्यो भवनमा, अझै यो त पार्किङ मात्रै हो, हस्पिटलको फोहोर व्यवस्थापनको ठाउँै बनाइदिएको छैन।
अन्डरग्राउन्डमा अस्पतालको फोहोर व्यवस्थापन गर्ने अनि कपडा धुने, सिलाउने खालको काम पनि हुँदो रहेछ। धेरै कर्मचारीहरू त्यहाँ खटिएका छन्। फोहोरले भरिएका बोराहरू त्यहाँ राखेपछि पार्किङ स्थलको आधा स्पेस पुरै ओगटेको अवस्था छ, जसका कारणले गर्दाखेरि पनि त त्यहाँ पार्किङ गर्नमा त अवरोध भयो नि सर।
फोहोर व्यवस्थापनको हिसाबले अब हस्पिटलको ड्रेन चाहिँ -2मा पुग्छ, फेरि त्यसलाई फेरि सक्सन गरेर माथिबाट फेरि फाल्नुपर्ने हुन्छ कि त्यो असाध्यै अव्यवहारिक भवन बनिएको छ होइन। अब यसको बारेमा हामीले सहरी विकास तथा भवन जसले यो भवन बनाएको थियो त्यसलाई पनि हामीले ह्यान्डओभर दिनुभन्दा पहिला नै कम्प्लेन गरेको, तर फेरि कोभिडको बेला हतार हतार गरेर त्यो ह्यान्डओभर नहुँदै हामीले बिरामी राख्नु पर्यो। र अहिले हजुरले उठाएको विषय असाध्यै पेचिलो विषय हो, हामीलाई पनि फिल भएको हो। तर अहिले हामीसँग भएको स्पेसमा अरू ठाउँमा कुनै कुनै खुल्ला ठाउँ भएको ल यहाँ पार्किङको लागि दिनु त भन्ने ठाउँ भएको भए नि हुन्थ्यो होइन।
अहिले हामीसँग त भएको स्पेस त त्यही नै हो।
तर त्यहाँ अहिले उपलब्ध भएकै स्पेसमा पनि त्यो फोहोरका बोराहरू जुन राखिएको छ त्यसलाई अन्यत्र राख्ने हो भने त त्यहाँ केही सवारी साधनहरू फेरि पनि पार्किङ गर्ने स्थिति त रहन्छ नि, त्यसले त पुरै स्पेस नै ओगट्यो नि सर।
फोहोर सेग्रिगेसन भन्छ, फोहोरको चाहिँ प्रकारहरू हुन्छन्। एउटा चाहिँ कुहिने फोहोर हुन्छ, नकुहिने फोहोर हुन्छ, नकुहिने फोहोरभित्र पनि जोखिमयुक्त फोहोर हुन्छ होइन। हस्पिटलले जाने फोहोरहरू त जटिल हुन्छ नि त, त्यसलाई हामीले छुट्टै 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 हिसाबले व्यवस्थापन गर्दै अनि त्यसलाई अन्तिम व्यवस्थापन गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। हामीले हजुरले भनेको कुरा छ, यो हामीले जुन जब माइनसमा लगेर फोहोरको सेग्रिगेसन गर्छौँ, अब त्यसलाई त केही ठाउँ त चाहियो। त्यो ठाउँ चाहिँ हामीले अझै यो भवन बन्नुभन्दा पहिला त हामीले ट्रमा सेन्टरमा स्पेस मागेर गरेका थियौँ। त्यही भएर अहिले पनि मलाई हामीले चाहिँ अस्ति हाम्रो मन्त्रालय स्तरीय समस्या समाधानको बैठकमा पनि मैले राखेको विषय काठमाडौँको मेजर मेजर हस्पिटलहरू स्पेस कम भएको ठाउँमा परे, हाम्रो फोहोर व्यवस्थापन गर्ने एउटा सेन्ट्रलाइज ठाउँको व्यवस्थापन गरिदिए सबै। यो चाहिँ हाम्रो मात्रै होइन, त्यहीँ टेकुको समस्या छ, त्यहीँ प्रसुति गृह सेन्टरमै छ, टिचिङ सेन्टरमै छ। हामीलाई चाहिँ हस्पिटल जाने फोहोर व्यवस्थापन गर्ने चाहिँ एप्रोप्रिएट स्पेस भएको छैन। त्यसले गर्दाखेरि हामी चाहिँ अब बाध्यताले हामी तपाईँले भने जस्तै माइनसमा गर्नु परेको छ। अब त्यसलाई हटाउने अर्को विकल्प नभए त के गर्ने सर, फोहोर त असाध्यै महत्त्वपूर्ण हो।
भित्र पार्किङ गर्न नपाएका सेवाग्राहीहरू आक्रोशित भएपछि सुरक्षा गार्डसँग भनाभन हुन्छ, लफडा पर्छ, अनि बाहिर गर्न खोज्दाखेरि बाहिर पार्किङ गर्दाखेरि चाहिँ नि महानगरका नगर प्रहरी आएर ती सवारी साधन उठाएर लगिदिन्छन्। यो किसिमको अवस्था छ नि सर।
अब हामीले त्यो अगाडिको खाली चाहिँ अलिकति त्यो जुन फराकिलो सडक छ त्यहाँ चाहिँ हामीले कमसेकम एक लाइन मोटरसाइकलहरूलाई पार्किङ राखिदिएको भए पहिला पहिला त त्यो केही महिना अगाडि त पार्किङ पनि थियो होइन।
हजुर, अब त्यहाँ राख्यो भने त सवारीहरू उठाइहाल्ने।
अहिले फेरि महानगरपालिकाले अभियानै चलायो, फेरि त्यहाँ पार्किङमा राख्ने स्पेस त्यसमा अगाडि भनिदियो। अब त्यसपछि झन् त्यहाँ पनि त्यति पनि राख्न नपाएपछि अब भिजिटरहरूलाई बडो गाह्रो छ सर। ठिक हो।
अनि त्यो अन्डरग्राउन्डमा जो अस्पतालको फोहोर व्यवस्थापन गर्ने काममा खटिएका, कपडा सिलाउने काममा खटिएका अनि कपडा धुने काममा खटिएका जो कर्मचारी छन् नि, उनीहरूलाई त त्यो अन्डरग्राउन्डमा त्यो बेसमेन्टमा त अक्सिजन पनि पुग्दैन, कठिनाइका साथ काम गरिरहेका छौँ भन्ने किसिमको गुनासो पनि गरिरहेका छन्। त्यहाँ खटिएका कर्मचारीका लागि पनि त त्यो प्रपर ठाउँ त भएन नि काम गर्नका लागि।
हजुरले भनेको कुरामा म पूर्ण सहमत छु कि त्यो ठाउँ त्यहाँ भएन, त्यस ठाउँलाई बाहिर स्थानान्तरण गर्नु पर्यो, त्यसलाई पार्किङको रूपमा युज गर्नु पर्यो भनेर मैले एउटा योजना बनाएको त्यो पश्चिम दक्षिण पश्चिम कर्नरमा, बुझ्नुभयो नि। तर फेरि त्यहाँ गएपछि के भयो त, हामी स्थानीयहरूले त्यहाँ हामीले त्यो फोहोर व्यवस्थापन गर्ने यो ठाउँ हो भनेर त्यहाँ जानकारी भएपछि उहाँहरूको फेरि डेलिगेसन आयो, ल यो हाम्रो घरहरूलाई हाम्रो यहाँको बस्तीलाई प्रदूषित हुन्छ, यहाँ राख्न मिल्दैन भनेर फेरि त्यहाँबाट डेलिगेसन आयो। त्यो योजना पनि हामी जान सकेनौँ।
हजुर,
हामीलाई अब स्पेसको कारणले अब जटिल त जटिलै छ सर, अब के गर्नु हजुरलाई।
एज एउटा निर्देशकको हिसाबले तपाईँले यसको व्यवस्थापनका लागि, समाधानका लागि गर्नुभएको प्रयास चाहिँ के हो? तपाईँको योजना के हो? तपाईँले त्यो योजनाहरू कहाँ कहाँ कुन कुन निकायमा पुर्याउनु भन्नुहोस् त, अनि त्यहाँबाट कस्तो किसिमको जवाब पाउनुभयो तपाईँले?
हामीले चाहिँ अहिले चाहिँ दुई ठाउँमा, एउटा चाहिँ स्वास्थ्य मन्त्रालयलाई यो हाम्रो फोहोर व्यवस्थापनलाई हेर्ने एउटा छुट्टै चाहिँ चाहियो युनिटबाट हामी सबै हस्पिटलका निर्देशकहरूको संयुक्त हामीले डेलिगेसन जस्तै मन्त्रालय स्तरीय समस्या समाधानको बैठकमा राख्यौँ। हामी सबै हस्पिटलको केन्द्रीय अस्पतालहरूले एउटा विषय त्यो गऱ्यौँ। दोस्रो चाहिँ मैले चाहिँ महानगरपालिकासँग गएर यो विषयमा चाहिँ हाम्रो फोहोर व्यवस्थापनको हामीलाई चुनौती थपियो, यसमा तपाईँहरूसँग हामीले सहकार्य गरेर अगाडि बढ्नु पऱ्यो होइन भनिसकेपछि उहाँहरूको टोली एकपटक हस्पिटलहरूको फोहोर व्यवस्थापनको अनुगमन पनि आएको थियो, हजुर चाहिँ ख्याल गर्नु होला। त्यो हामीले त्योभन्दा पहिले हामीले उहाँहरूलाई एकपटक हामीले ब्रिफिङ गरेका थियौँ।
हो,
उहाँहरूसँग पनि हाम्रो एउटा स्वास्थ्य समितिको बैठकमा भेट भएको थियो, हामीले त्यहाँ पनि जानकारी गरायौँ हामीलाई यो गाह्रो छ भनेर। दुईवटा विषय पार्किङ र फोहोर व्यवस्थापन स्थानीयसँग मिलेर गर्नु पऱ्यो हामीले भनेर त्यहाँको वडा अध्यक्षज्यूलाई पनि मेरो कार्यकक्षमा बोलाएरै छलफल गरिरहेको छु सर। तर अब उहाँहरूको महानगरपालिकाको मेन अब वडा अध्यक्ष भन्दा पनि त्यो त महानगरपालिकाको निर्णय भयो, अब हामीले बाटोमा सडकमा चाहिँ पार्क गर्न नदिनु भयो भनेर पछि उहाँले पनि जानकारी गराउनु भयो। स्थिति चाहिँ यो छ सर, अब के गर्नु
स्वास्थ्य मन्त्रालयको जवाफ के आएको छ सर?
स्वास्थ्य मन्त्रालयको पार्किङको बारेमा त होइन, फोहोर व्यवस्थापनको बारेमा हामीलाई यो ठाउँ पुगेन, हामीलाई एउटा ठाउँको व्यवस्थापन कम्बाइन हिसाबले गरिदिनु पऱ्यो भनेर हामीले राखेको। अब त्यसमा चाहिँ अहिलेसम्म चाहिँ केही छैन सर। अब
भनेपछि तपाईँको लेभलबाट अहिले नै यसको तत्काल समाधान हुने अवस्था देखिएन, यही बुझौँ।
लेभलबाट सकिनँ सर मैले, अब म व्यवस्थापनको हिसाबले मैले गुहार्ने भनेको त्यही अब महानगरपालिका र स्वास्थ्य मन्त्रालय हो।
निर्देशक पौडेलको जवाफ यस्तै यस्तै प्रकृतिको छ दर्शक महानुभावहरू। यद्यपि धेरै दर्शकहरूले, धेरै सेवाग्राहीहरूले जो वीर अस्पतालमा सेवा लिन पुग्छन्, बिरामी भएर पुग्छन्, बिरामी कुर्नका निमित्त पुग्छन्, उनीहरूले गरेको गुनासोका आधारमा हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। यदि तपाईँ वीर अस्पतालमा पुग्नुहुन्छ भने पक्कै पनि तपाईँले यो किसिमको शास्ति भोगिरहनु भएको छ होला। हामीले सम्बन्धित निकायको यहीँबाट ध्यानाकर्षण गराउन चाहन्छौँ र यसको तत्काल समाधान निकाल्नका निमित्त पनि अनुरोध गर्न चाहन्छौँ र यो विषयलाई फेरि पनि हामी फलोअप गर्नेछौँ। अर्को विषयतर्फ ध्यानाकर्षण गराइहाल्छु। सुधार केन्द्रमा बस्नेहरू सुध्रेर फर्किने आशामा परिवारका सदस्यहरू हुन्छन्, तर कैलालीको एउटा सुधार केन्द्रमा एक युवाले मृत्युवरण गरेपछि उनको लास मात्रै फर्केको छ। सन्दर्भ हो घोडाघोडी नगरपालिका वडा नम्बर 4 भालुफाटामा रहेको नयाँ बाटो पुनर्स्थापना केन्द्रको। यो केन्द्रका सञ्चालकले 23 वर्षीय सुनिल शाहीलाई कुटेरै ज्यान लिएको छ। सुनिलको शवमा यातना दिँदाका निलडाम बाहेक अरू केही देखिँदैन। सुधार केन्द्र खोलेर मान्छेको ज्यान लिने सञ्चालकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
कैलालीको नयाँ बाटो पुनर्स्थापना केन्द्रमा 3 महिना अघिदेखि बस्दै आएका 23 वर्षीय सुनिल शाहीको मृत्यु शङ्कास्पद देखिएको छ। वैशाख 26मा केन्द्रका सञ्चालकहरूले उनको स्वास्थ्य बिग्रिएको भन्दै घोडागोडी अस्पतालमा शाहीका आफन्तहरूलाई बोलाएका थिए। अस्पताल पुग्दा सुनिलको ज्यान गइसकेको थियो। शव परीक्षणका क्रममा शरीर पछाडि सबैजसो भागमा निलडाम र यातना दिएको जस्तो देखिने खतहरू भेटिएका छन्। कैलालीको घोडागोडी नगरपालिका 4 झालुफाटामा रहेको नयाँ बाटो पुनर्स्थापना केन्द्रका सञ्चालकहरूले यातना दिएरै सुनिलको हत्या गरेको दावी गर्दै आफन्तले इलाका प्रहरी कार्यालय सुखडमा 17 जना विरुद्ध किटानी जाहेरी दर्ता गराएका छन्।
यसलाई खस्यो खस्यो भन्नेको बाहना गरेर नखसालेको, खसेको छैन त्यो, हातखुट्टा कहीँ पिटेको छैन, तर सिर्फ पिटेर हजुरको त्यो मरेको भनेको त्यो अन्डाकोषमा हजुरको त्यो सरियाले हानेर त्यो घोचेर गरेको छ, पानी पानी बनाएको छ, त्यही भएर मरेको। त्यसलाई त्यो लास्ट तिमीले त्यो षड्यन्त्र गरेर ल्याएको।
त्यो ठाउँ कस्तो छ भने करिब करिब एक तलाबाट त हाम हाल्यो भने मान्छे मर्दैन, दुई तिन तलाभन्दा माथिबाट माथि हाम फाल्यो भने मर्छ। त्यही पनि तलको प्रकृति कस्तो छ, तलको जग्गा जमिन कस्तो छ, ढुङ्गा छन् कि सरिया छन् कि होइन, इत्यादि कुराको अनुसन्धान त प्रहरीले गरिसकेका छन्।
3 महिना अघिदेखि सुनिल सुधार गृहमा बस्दै आएका थिए। कुलतमा परेका उनलाई मासिक 15,000 रुपियाँ तिरेर आफन्तले सुधार गृहमा राखेका थिए। घोडाघोडी 2 का सुनिल आफै सुधार केन्द्रको छतबाट हाम फालेको दावी केन्द्रको छ। तर मृतकका आफन्तले कुटपिट र यातनाबाट उनको ज्यान गएको दावी गरेका छन्।
त्यहाँ उनले कस्तो खालको चाहिँ कर्मचारी राख्ने, कस्तो खालको चाहिँ चौकीदार राख्ने, त्यो कुरा उनीहरूको चाहिँ एकदम ग्रेट केयरलेस भएको छ। त्यस कारणले चाहिँ मान्छेहरूको जिन्दगी जाने कुराहरू चाहिँ एकदम जोखिम हो, फेरि जीवन आउँदैन। यस कारणले चाहिँ यो घटना चाहिँ जति धेरै कारवाही भए पनि कमै हुन्छ।
यो हेर्दा जो कोहीलाई पनि यो फोटोहरू, यो तस्बिरहरू, यो घटनाहरू देखाउँदा कसैले पनि यो माथि छतबाट हाम फालेको अथवा खसेको भन्ने देखाउँदै देखाउँदैन, कुटपिट गरिएर यो घटना घट्टाइएको।
शवको पछाडिको भागमा गहिरो निलडाम हेर्दा उनी एक तल्ले सुधार केन्द्रको छतबाट हाम फालेको जस्तो मात्रै देखिँदैन। सुनिलको शवमा देखिएका कतिपय निलडाम त कमजोर मन हुनेहरूलाई विचलित बनाउने प्रकृतिका छन्। मृतकका काकाको भनाइअनुसार 3 महिना यता सुनिललाई सुधार केन्द्रले कसैसँग पनि भेट्न दिएको थिएन। केन्द्रले दिने खाना र सुविधाबारे उनले पटक पटक गुनासो गरेका थिए। तर केन्द्र आफै सुध्रिनुको सट्टा सुधारका लागि बोल्ने आफ्ना भतिज विरुद्ध केन्द्रले यातना दिँदै आएको थियो।
हामीले ठिक छ के सुधारिला भन्ने छ त्यहाँ गराइयो। त्यहाँ बच्चाको त्यो मदत गरेर त्यसलाई पिठ चोटमा पहिला घाउ लाग्यो, एक चोट हानेर फेरि त्यसमा फेरि फेरि त्यसमा हानिएको छ है। त्यसमा अब अन्य कसैले पुण्य गरेर त्यस्तो गरेको त त्यस्तो हिसाबले अब।
एक महिना अघि सुनिलले घरमा फोनबाट सामान्य कुराकानी गरेका थिए। त्यसयता उनका बारे कुनै सूचना सुधार केन्द्रले दिएको थिएन। एकाएक वैशाख 26 गते राति 12:30 बजे तपाईँको मान्छे बिरामी छ, घोडाघोडी अस्पताल आउनु भनेर केन्द्रले खबर गरेको थियो। खबर लगत्तै अस्पताल पुगेका आफन्तले सुनिलको शव मात्रै भेटे। यस सुधार केन्द्रका अध्यक्ष होम तामाङ हुन् भने अन्य सञ्चालकमा बलराम खत्री र रोशन अयर छन्। तीन सञ्चालकसहित केन्द्रमा रहेका अन्य 14 समेत 17 जना विरुद्ध ज्यान मार्ने उद्योगमा जाहेरी दर्ता भएको इलाका प्रहरी कार्यालय सुखडका प्रमुख डीएसपी दिपेन्द्र कुमार पलले जानकारी दिए। जाहेरी दर्ता भए लगत्तै प्रहरीले 3 सञ्चालकसहित 7 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरी नियन्त्रणमा परेकाहरूले केन्द्रमा कुटपिट हुने गरेको प्रारम्भिक बयानमा उल्लेख गरेका छन्।
दर्शकहरू, सुनिल शाहीमाथि भएको कुटपिटकै कारण उनको ज्यान गएको बताइएको छ र शाहीको पछाडि भागमा प्रष्टै देखिएको डामले पनि उनीमाथि कुटपिट भएको बुझ्न सकिन्छ र उनको शरीरमा भएको निलडामको दृश्य निकै हृदय विदारक पनि छ। दर्शकहरू, धेरै दृश्य हामीले देखाउन सकेका छैनौँ टेलिभिजनमा। पुनर्जीवनको आशामा सुधार गृह पुगेका एक युवामाथि भएको चरम यातनाको यो एउटा प्रतिनिधि घटना मात्रै हो। दैनिक जसो यस्ता प्रकारका अमानवीय व्यवहार सुधार गृहका नाममा भई हुँदै आएका छन् र यस्ता अमानवीय व्यवहार रोक्न सरकारले कुनै पनि किसिमको तदारुकता देखाइरहेको छैन। लागु औषध र दुर्व्यसनीमा फँसेकाहरूलाई सामान्य जीवनमा फर्काउने उद्देश्यका साथ खोलिने यस्ता सुधार गृहहरूमा उनीहरूको आफन्तसँग मोटो रकम असुल्ने तर सहारा माग्दै पुनर्जीवनको खोजीमा आएकाहरूलाई चरम यातना र अमानवीय व्यवहार हुने गरेका जो यो घटनाहरू छन्, यो घटनाहरू बढ्दै गएका छन्। यस्ता संस्थाहरूमाथि सरकारले कारवाही त के निगरानी समेत राख्न सकेको छैन। यो विडम्बनाको विषय हो र युवकमाथि कुटपिट गर्ने यस पुनर्स्थापना केन्द्रका सञ्चालकमाथि कडाभन्दा कडा कारवाही होस्, यही कार्यक्रम मार्फत यो माग पनि गर्दछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् र आफ्नो समाज वरपर देखिएका कुनै पनि विकृति विसङ्गतिबारे जानकारी गराउन चाहनुहुन्छ र त्यस्ता विषयमा एक सचेत नागरिकका हिसाबले खबरदारी गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। त्यस्ता विषयको उत्खनन गर्ने र तपाईँका कुनै पनि समस्याको समाधान गर्ने कोसिस हामी निरन्तर गरिरहेका छौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।